सबैलाई नमस्कार छ। म जगदीश खरेल। म पहिलो पटक यो फेसबुक लाइभमा यहाँहरूसँग जोडिएको छु फेसबुक पेज मार्फत। मैले योभन्दा अगाडि कहिले पनि फेसबुक लाइभमा जोडिएको मेरो अनुभव छैन। यद्यपि मैले भिडियोहरू हाल्थेँ, पोस्टहरू गर्थेँ, फोटोहरू राख्थेँ र विभिन्न मेरा कन्सर्नहरू पनि यहाँहरू समक्ष राख्ने गरेको थिएँ। तर आज खास गरेर विद्यार्थी साथीहरूको लागि म केही आह्वान लिएर उपस्थित भएको छु। नेपालको कुरा गर्ने हो भनेदेखि स्कुल एजुकेसनमा झन्डै हाम्रो 80-85 लाख विद्यार्थीहरू हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ र उच्च शिक्षा युनिभर्सिटी एजुकेसनसम्मको कुरा गर्ने हो भने अर्को 60 देखि 65 लाख विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ। यो दुवै मिलाउने हो भनेदेखि हाम्रो अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या झन्डै 1.5 करोड जति पुग्ने रहेछ। र 1.5 करोड जति विद्यार्थीको कुरा गर्ने हो भने हामी सामान्यतया अनुमान गरौँ न, 50 लाख जति विद्यार्थीहरूले त इन्टरनेट पक्कै पनि प्रयोग गर्छन् होला। यो मेरो अनुमान मात्रै हो, योभन्दा बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। यसको पहुँचको हिसाबले गर्दाखेरि, अभाइलेबिलिटीको हिसाबले यसलाई हेर्न सकिन्छ। त्यसैले इन्टरनेटसँगको सम्बन्ध चाहिँ शिक्षामा असाध्यै धेरै छ, विद्यार्थीमा असाध्यै धेरै छ। किनभने इन्टरनेट चलाउने भन्ने कुराहरू अब त पछिल्लो समयमा आएर पठन पाठनसँग पनि जोडिएको छ, हाम्रा सिलेबसहरूसँग जोडिएको छ, हाम्रा विभिन्न विषयहरूको अध्ययन गर्नेसँग जोडिएको छ। स्कुल एजुकेसन होस् अथवा युनिभर्सिटी एजुकेसन होस्, त्यसमा अब चाहिँ हामीले डिजिटल प्रविधि मार्फत हामी अध्ययन अध्यापन गरिरहेका छौँ। भनेपछि हामीले विद्यार्थीहरूको लागि के गर्न सकिन्छ होला भनेर हामीले सरकारमा, खास गरेर यो सरकार आएदेखि नै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा यो सरकार बनेदेखि नै हामीले यो कुरा सोचिरहेका थियौँ, सोचिरहेका छौँ। अर्कोतर्फ जेनजी आन्दोलनको जगमा यो सरकार बनेकोले जेनजीहरूको भोइस पनि सुशासनसँग जोडिएको, भ्रष्टाचार नियन्त्रणसँग जोडिएको र त्यति मात्रै होइन, नवप्रवर्धनसँग जोडिएको, इनोभेसनसँग जोडिएको र डिजिटल ट्रान्सफर्मेसनसँग पनि जोडिएको कारणले गर्दाखेरि हामीले केही त गर्नुपर्छ विद्यार्थीको लागि भन्ने मनमा रहि नै रहेको थियो। त्यसैले अहिले हामीले चाहिँ विद्यार्थीहरूको लागि यो इन्टरनेटमा, खास गरेर नेपाल टेलिकम मार्फत इन्टरनेटमा विशेष छुटको व्यवस्था के ल्याउन सकिन्छ, विशेष अफरको सुविधा के ल्याउन सकिन्छ भनेर नेपाल टेलिकमको निकायसँग, त्यसको व्यवस्थापनसँग, त्यो नेपाल टेलिकम परिवारसँग हामीले घनीभूत छलफल गऱ्यौँ। अहिले सरसर्ती हेर्दाखेरि इन्टरनेट चाहिँ सामान्यतया हामीले घरमा राख्न 10-12 हजार प्रति वर्ष अथवा 15 हजारसम्म पनि, 9-10 हजारसम्म पनि परिरहेको देखिँदो रहेछ अवस्था हेरेर। र नेपाल टेलिकमकै पनि यसो हेर्दाखेरि 8 हजार चाहिँ कम्तीमा पर्दो रहेछ। यो हिसाबले विद्यार्थीलाई के सुविधा दिन सकिन्छ? किनभने विद्यार्थीको जीवन त कठिन हुन्छ, सङ्घर्षशील हुन्छ, आर्थिक रूपमा गाह्रो नै हुन्छ। विद्यार्थी जीवन बिताउने भने खाजा खान अथवा त्यस पछाडि गएर शुल्क तिर्नको लागि, पढ्नको लागि, ड्रेस किन्नको लागि कतिपय विद्यार्थीहरू त सहरी क्षेत्रमा आएर कोठामा बसेर पढ्नुपर्छ। यो सबै कुराहरू गर्नको लागि आय स्रोत धेरै हुँदैन, आफै कमाइ गर्ने बाटोहरू पनि धेरै हुँदैन। भनेपछि आर्थिक रूपले विद्यार्थीलाई गाह्रो हुन्छ। यो हामी सबै विद्यार्थी जीवन चाहिँ भोगेर आइसकेको कारणले गर्दा यसको अनुभव हामी सबैलाई नै छ। त्यसैले विद्यार्थीको लागि चाहिँ केही स्पेसल अफर ल्याउन सकिन्छ कि भनेर हामीले छलफल गर्दाखेरि एउटा धेरै मेहनत र छलफलपछि के आएको छ भने इन्टरनेटमा खास गरेर चाहिँ विद्यार्थीहरूलाई 8,000 पर्ने प्याकेजलाई हामीले अहिले विद्यार्थी अफरको लागि भनेर विद्यार्थी अफर स्वरूप 3 महिना, यो 3 महिनाको अफर छ, यसमा चाहिँ 8,000 पर्नेलाई हामीले 5,000, अझ त्यसमा सिधा भन्दाखेरि 4,999, करिब 5,000मा त्यो प्याकेज दिन सकिने अवस्था रहेछ। त्यो व्यवस्था चाहिँ नै हामीले हिजोबाट सुरु गरेका छौँ र नेपाल टेलिकमले हिजोबाट सुरु गरेको छ र हामीले त्यसको सुरुवात गरेका छौँ। यो कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 8,000 पर्ने प्याकेज अब 5,000मा विद्यार्थीहरूका लागि उपलब्ध हुन सक्छ र यसको ब्यान्डविथ भनेको तपाईँहरूलाई भनौँ 30 Mbps रहेको छ। अलिकति धेरै नै छ, विद्यार्थीहरूको लागि यसले पुग्छ भन्ने पनि हामीलाई लागेको छ। र यो 5,000 चाहिँ कर सहितको रकम हो, वार्षिक कर सहितको रकम हो, यो एक वर्षको लागि हो र तपाईँले 5,000 करिब तिरे पुग्यो। त्यसमा एक थान राउटर पनि फ्रीमै आउने भयो र त्यसको लागि यो केबल पनि, तार खास गरेर फाइबर पनि त्यसैमा जोडिएर आउने भयो। यति कुराहरू चाहिँ फ्रीमा आउन सक्छ र यो चाहिँ 3 महिनाको अफर छ। यो 3 महिनाभित्र देशभर रहेका विद्यार्थीहरूले कृपया तपाईहरूले यसमा चाहिँ नि तपाईले अप्लाई गर्न सक्नुहुन्छ र यसमा तपाईहरूले यो लिन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। यो लिने प्रक्रिया पनि सजिलो छ। एक नम्बरमा तपाईलाई कन्फ्युज भयो भने 198 हैन, 198 नम्बर 198 मा कल गर्नुभयो भने त्यहाँबाट तपाईलाई कसरी तपाईले यो सुविधा लिन सक्नुहुन्छ भनेर जानकारी हुन्छ। त्यो भएन भने पनि तपाईले नजिकको टेलिकमको कार्यालयमा गएर यो सुविधा लिन सक्नुहुन्छ। यसको लागि तपाईहरूले के गर्नु पर्यो, आफ्नो खास गरेर पढिरहेको विद्यार्थी स्टुडेन्ट आइडी कार्ड, विद्यार्थी परिचय पत्र पनि तपाईले बुझाउनु पर्यो र अर्को जन्म दर्ता बुझाउनु पर्यो। र यसभित्र अहिले सामान्यतया हामीले के बुझेका छौँ भने 28 वर्ष उमेर समूहसम्मका विद्यार्थीहरू 6-7 कक्षा पढ्नेदेखि अब मास्टर डिग्री पढ्नेसम्मका अलि बढी विद्यार्थीहरू यसमा समेटिन्छन् र ती विद्यार्थीहरूले चाहिँ अघि नै मैले भने स्टुडेन्ट आइडी कार्ड र त्यस पछाडि जन्म दर्ताको प्रमाणपत्रको फोटोकपी यो लिएर नजिकको कार्यालयमा गयो भने तपाईहरूलाई चाहिँ यो FTTH भन्छ, फाइबर टु the home, यो पोइन्ट चाहिँ तपाईलाई उपलब्ध हुन्छ 5000 रुपैयाँमा मात्रै र यो एक वर्षको लागि हो। यो एउटा राम्रो अफर हो र यसले विद्यार्थीहरूलाई राहत दिन्छ भन्ने मलाई लागेको छ। झन्डै झन्डै एक महिनाको 400 जति पर्न आउँछ, त्यो पनि करसहित। भनेको अरू अरू सुविधा अहिले जसले लिइराख्नु भएको छ त्यो सुविधाहरू सबै नै अलिकति योभन्दा महँगो छ, त्यसैले यो विद्यार्थी केन्द्रित हो। यसबाट मैले के अपेक्षा गरेको छु भने हाम्रो 1.5 करोड विद्यार्थी सानो अब शिशु कक्षादेखि माथिसम्म हायर एजुकेसनसम्म पढिरहेको छन् भने नि 50 लाखले अनुमान गर्दा यो इन्टरनेट प्रयोग गरिरहेका छन् भनेर मान्ने हो भने पनि कम्तीमा 10 लाख, थप 10 लाख विद्यार्थीहरूले यो सुविधा लिनुभयो भनेदेखि चाहिँ विद्यार्थीहरूलाई पनि ठुलो राहत मिल्न सक्छ र हामीलाई पनि कम्तीमा विद्यार्थीहरूसँग, जेनजीहरूसँग यसरी हामी जोडिएका छौँ, युवा पुस्तासँग जोडिएका छौँ कि सुलभ मूल्यमा विद्यार्थीहरूलाई राहत हुने गरेर केही गर्न सकियो भन्ने लाग्छ, किनभने यसले हाम्रो पठन पाठनमा धेरै सहयोग गर्नेवाला छ। एकातिर यो पाटो छ। अर्को पनि म यहाँहरूलाई के सुनाउन चाहन्छु भने नेपाल टेलिकमको हामीले क्षमताको कुरा गरिराख्दाखेरि एउटा अर्को अवस्था रहेछ, जुन मैले FTTH भने फाइबर टु the home, यो पोर्ट चाहिँ, यो पोइन्ट भनौँ न, हाम्रो 24 लाख क्षमताको चाहिँ यो पोर्टहरू जडान गरिसकिएको रहेछ। 24 लाख पोर्टहरू चाहिँ जडान गरिसकिएको रहेछ। 24 लाख मध्ये 8000 अथवा त्योभन्दा माथिको रेन्जमा हामीले चाहिँ मूल्य पर्ने गरेर झन्डै झन्डै 4 लाख जति पोर्ट मात्रै अहिले नेपाल टेलिकमले जडान गर्न सकेको रहेछ। 24 लाखमा 4 लाख पोर्ट जडान भयो FTTH को, तर करिब 20 लाख पोर्ट चाहिँ अहिले पनि जडान हुन बाँकी रहेको अवस्था रहेछ। र त्यो 20 लाख पोर्टमा पनि तपाईहरूलाई जानकारी गराउँ, एउटा पोर्ट बराबर 3000 रुपैयाँभन्दा बढी चाहिँ अलिकति लगानी भएको अवस्था रहेछ, हैन। त्यसकारणले गर्दाखेरि यो अवस्थाबाट चाहिँ हामीले गर्नको लागि के गर्ने भन्दा सरसर्ती बुझ्दाखेरि चाहिँ 24 कोठाको घरमा 4वटा कोठा मात्रै प्रयोग गरेर बाँकी 20वटा कोठा खाली भएको अवस्था छ। भनेपछि नेपाल टेलिकमको पनि बिजनेस अगाडि बढेन। एकातिर विद्यार्थीलाई राहत पनि हुन्छ यसले, र अर्कोतिर नेपाल टेलिकमले यो 20 लाख पोर्टमध्ये 10 लाख पोर्ट मात्रै बेच्यो भने पनि 100 रुपियाँको एउटा पोर्ट 100 रुपियाँ फाइदा भयो भने पनि झन्डै झन्डै 20 लाख पोर्ट बेच्दा त 20 करोड फाइदा हुने रहेछ। र अहिले हामीले विद्यार्थीलाई 400मा दियौँ भने विद्यार्थीलाई पनि राहत र नेपाल टेलिकमलाई पनि फाइदा, र यो सबै कुरा तयार भएको अवस्था छ। विद्यार्थीले पनि यो फाइदा लिने र नेपाल टेलिकमले पनि सुविधा दिने यो अफरको प्रयोग गरियो भनेदेखि हामी धेरै अगाडि बढ्न सक्छौँ। र म अन्त्यमा सम्पूर्ण विद्यार्थीहरूलाई यो अफरको चाहिँ सुविधा लिन आग्रह गर्न चाहन्छु। यसबाहेक अरू हामीले गर्नुपर्ने कामको सन्दर्भमा पनि यहाँहरूको केही सुझाव छ भने यहाँहरूले दिनुहोला, त्यसलाई हामी अनुसरण गर्नेछौँ। यहाँहरूले सबैले सुनिदिनु भयो, यहाँहरूप्रति म आभारी छु। धेरै धेरै धन्यवाद।